नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को एकाइ 14 अन्तर्गत रहेर व्याकरणको कारक र विभक्तिको बारेमा चर्चा गर्नेछौँ। ल त अब पाठतर्फ लागौँ है त। आज हामी कारक र विभक्तिको सन्दर्भमा चर्चा गर्नेछौँ र कारक र विभक्ति अन्तर्गत रहेर पहिला कारक र विभक्तिको गीत सुन्छौँ। त्यसैगरी गीतका आधारमा उदाहरण र तिनका परिभाषा सम्बन्धमा चर्चा गरेर कारक र विभक्तिको बारेमा हामी प्रष्ट हुन्छौँ। यो कर्ता कारक, यो पहिलो दुई लाइन कर्ता कारक र प्रथमा विभक्तिको गीत हो। सुन्नु है त। काम गर्ने व्यक्तिलाई कर्ता कारक भन्छन्, प्रथमाले बाट नै हो कर्तासँगै जोड्छन्। काम गर्ने व्यक्ति कर्ता कारक हो अनि कर्ता कारकसँग ले बाट भन्ने विभक्ति जोडिएर आउँछ र त्यो चाहिँ प्रथमा विभक्ति हो। लेबाट प्रथमा विभक्ति हो जुन कर्ता कारकसँगै जोडिएर आउँछ। अब कर्ता कारकको एउटा उदाहरण हेर्नुहोस्। रामले चिठी लेख्यो, बहिनीबाट काम सम्पन्न भयो। हेर्नु, रामले चिठी लेख्यो, बहिनीबाट काम सम्पन्न भयो। कसले चिठी लेख्यो? रामले। काम गर्ने राम कर्ता कारक र यो कर्तासँग जोडिएर आएको ले विभक्ति प्रथमा विभक्ति। के त? काम गर्ने व्यक्ति कर्ता कारक, यो रामले काम गरेको छ र यो ले कर्तासँगै जोडिएर आएको ले विभक्ति प्रथमा विभक्ति हो। त्यसैगरी अब बहिनीबाटमा बहिनीबाट काम सम्पन्न भएको छ, बहिनीबाट कर्ता कारक र कर्तासँगै जोडिएर आएको यो बाट विभक्ति पनि प्रथमा विभक्ति हो। अब अर्को दोस्रो उदाहरण हेर्नुहोस् कर्मकारकको। पहिला यहाँको कविता सुन्नुहोस्। कर्मकारक कामको असर प्रभावलाई देखाउँछ, द्वितीयलाई विभक्ति हो कर्मसँगै आउँछ। कर्मकारक कामको असर प्रभावलाई देखाउँछ, द्वितीयलाई विभक्ति हो कर्मसँगै आउँछ। काम गर्ने व्यक्ति के हो त? कर्ताकारक हो भने कामको असर र प्रभावलाई देखाउने चाहिँ कर्मकारक हो र कर्मसँगै द्वितीय लाई विभक्ति, लाई विभक्ति कर्मसँगै जोडिएर आउँछ। अब यहाँ हेर्नुहोस्, मैले यहाँ उदाहरण प्रस्तुत गर्छु। उदाहरणमा छ रामले भाइलाई बोलायो। यो भाइलाई चाहिँ कर्मकारक हो, कामको असर प्रभाव देखाउँछ कर्मकारकले। काम मात्रै भएको भने कर्म भनेकै काम हो, त्यसैले कामको असर वा प्रभाव कर्मकारकमा देखिन्छ। त्यसैले बोलाउने काम भयो, तर कसलाई बोलायो त? भाइलाई बोलायो। कामको बोलाउने कामको असर कोमा पर्यो भन्दा भाइमा पर्यो र त्यसैले यो लाई विभक्ति छ यहाँ। यो लाई विभक्ति यो कर्मकारक भाइसँगै जोडिएर आएको छ। त्यसैले यो लाई चाहिँ कर्मकारकसँगै जोडिएर आउने लाई विभक्ति चाहिँ द्वितीय विभक्ति हो। लाई विभक्ति कुन विभक्ति हो त? द्वितीय विभक्ति हो। त्यसैले कर्मकारक कामको असर र प्रभाव देखिने कर्मकारक चाहिँ लाई विभक्तिसँगै आउँछ र यो द्वितीय विभक्ति हो जुन कर्मकारकसँगै जोडिएर आउँछ। अर्को छ उसले, यसमा पनि सर्पलाई मार्ने काम भयो हो। के काम भयो त? मार्ने काम भयो। के मर्यो? मर्ने को भयो त? असर केमा पर्यो? सर्पमा। मार्ने कामको असर र प्रभाव केलाई पर्यो? सर्पलाई। र सर्पसँगै जोडिएर आएको लाई चाहिँ द्वितीय विभक्ति हो। फेरि यो कर्मकारक हो, कर्मसँगै जोडिएर आएको यो लाई चाहिँ द्वितीय विभक्ति हो। यो माथिल्लो गीत कर्ताकारकको गीत हो र तल्लो गीत कुनको त? यी कर्मकारकको गीत हो र त्यहाँ द्वितीय विभक्ति पनि सँगै जोडिएर आएको छ। अब हेर्नु है, तेस्रो करणकारक छ। कुन कारक छ त? करण कारक छ। र करण कारकको पहिला गीत सुन्नु है। यो कुन कारक हो त? करण कारक हो। र करण कारकको गीत सुन्नुहोस्। काम गर्ने साधनलाई करण कारक भन्छन्, तृतीयाले बाट द्वारा करणसँगै आउँछन्। काम गर्ने साधनलाई करण कारक भन्छन्। तृतीयाले बाट द्वारा करणसँगै आउँछन्। ल हेर्नु, काम गर्ने साधन हो करण कारक भनेको, साधन वा माध्यम हो। अनि ती साधनसँगै ले बाट द्वारा जोडिएर आउँछन्, जुन केसँगै आउँछन् त करण कारकसँगै आएका हुन्छन् र यी ले बाट द्वारा तृतीया विभक्ति हुन्। अब अलिकति करण कारकका उदाहरण हेर्नुहोस्। अब यहाँ हेर्नु है, काम गर्ने साधन वा माध्यम करण कारक हो। जस्तै भाइले चम्चाले भात खायो। केले खायो त भात? चम्चाले। भात खाने साधन के हो त? चम्चाले हो। र यो चम्चाले चाहिँ करण कारक हो। चम्चाले कुन कारक हो त? करण कारक। त्यसै गरी म बसबाट घर गएँ। घर जाने साधन के हो त? बस हो। त्यसैले यो बस कुन कारक हो त? बसबाट चाहिँ करण कारक हो। त्यसै गरी रामले चक्कुद्वारा तरकारी काट्यो। तरकारी काट्ने साधन वा माध्यम के हो त? चक्कु हो। त्यसैले यो चक्कु चाहिँ करण कारक हो। त्यसै गरी करण कारकसँगै जोडिएर आएका द्वारा यो ले साधन वा माध्यमको रूपमा जोडिएर आएका ले र बसबाट यिनीहरू चाहिँ तृतीया विभक्ति हुन्। कुन विभक्ति हुन् त? तृतीया विभक्ति हुन्। त्यसैले काम गर्ने साधन वा माध्यम। करण कारक भनेको के त? काम गर्ने साधन वा माध्यम। र करण कारकसँगै जोडिएर आउने विभक्ति के हुन् त? तृतीया विभक्ति। कुन विभक्ति त? तृतीया विभक्ति हुन्। त्यसै गरी अब यो तलको यो करण कारकको उदाहरण भयो। तलको सम्प्रदानको उदाहरण हेर्नुहोस्। सम्प्रदान कारक र चतुर्थी विभक्तिको उदाहरण हेर्नुहोस्। गीत हेर्नुहोस्, उदाहरण पनि छ यहाँ, गीतको रूपमा प्रस्तुत गरिएको छ अथवा कविताको रूपमा प्रस्तुत गरिएको छ। यो झ्याउरे छन्दमा लेखिएको गीत जस्तै एउटा कविता हो र जुन कारक र विभक्तिको बारेमा लेखिएको छ। अब यो सम्प्रदान कारकको गीत सुनौ है। सम्प्रदानमा जसको लागि काम हामीले गर्छौँ, चतुर्थी लाई लागि निम्ति त्यसमा जोड्छौँ। फेरि हेर्नुहोस्, सम्प्रदानमा जसको लागि काम हामीले गर्छौँ, चतुर्थी लाई लागि निम्ति त्यसमा जोड्छौँ हो। अब सम्प्रदानमा जसको लागि काम गरिन्छ, के हो त सम्प्रदानको उदाहरण भन्दा हामी पछि पनि चर्चा गर्छौँ त्यो उदाहरण चाहिँ। सम्प्रदानमा जसको लागि काम हामीले गर्छौँ, जस्तै यहाँ हेर्नु, मैले उदाहरण प्रस्तुत गर्छु यसको पनि। अब यहाँ उदाहरणमा हेर्नुहोस्, मैले भाइलाई कलम दिएँ हो। मैले भाइलाई कलम दिएँ, भाइले केही पायो। मैले कसका लागि कलम दिएँ त? भाइका लागि कलम दिएँ। त्यसैले भाइलाई सम्प्रदान कारक हो। भाइले के पायो त? कलम पायो। कलम कसका लागि दियो? भाइका लागि दियो। काम कसका लागि भयो? भाइका लागि भयो। त्यसैले मैले भाइलाई कलम दिएमा भाइलाई सम्प्रदान कारक हो र भाइसँगै जोडिएर आएको लाई चाहिँ चतुर्थी विभक्ति हो। त्यसै गरी सरकारले वृद्धहरूका निम्ति भत्ता बाँडो। वृद्धहरू के हो त? सम्प्रदान कारक हो। वृद्धहरूका निम्ति भत्ता बाँडेको छ। काम कसका निम्ति भएको छ? वृद्धहरूका निम्ति भएको छ। कसका लागि काम भएको छ? वृद्धहरूका लागि काम भएको छ। यहाँ चाहिँ सरकारले वृद्धहरूका लागि भत्ता बाँडो पनि राख्न सकिन्छ। लागि, लाई, निम्ति, यी तीनवटा चाहिँ चतुर्थी विभक्ति हुन् जुन यही सम्प्रदान कारकसँगै जोडिएर आएका छन्। जसका लागि काम गरिन्छ त्यो हो सम्प्रदान कारक र सम्प्रदान कारकसँग जोडेर आएको यो निम्ति, लागि, लाई चाहिँ चतुर्थी विभक्ति हो। अब अर्को हेर्नुहोस्, अपादान कारकको। अपादान कारकको पनि उदाहरणतर्फै जाउँ। यो कुन कारक त? अपादान। अपादान कारकको अब हामीले गीत सुनौ। अपादान हो छुट्टिएर कतै लाग्ने ठाउँ, देखिबाट पञ्चमी हो विभक्तिको नाउँ। अपादान हो छुट्टिएर कतै लाग्ने ठाउँ, देखिबाट पञ्चमी हो विभक्तिको नाउँ। हामी कतै छुट्टिएर जाने बिन्दु भनेको अपादान कारक हो। जस्तै हेर्नु, म घरदेखि विद्यालय गएँ। अर्को उदाहरण छ, रुखबाट फल खस्यो। यहाँ हेर्नु, म घरदेखि विद्यालय गएँ।
अपादान कारक के हो? कतै लाग्ने ठाउँ, छुट्टिने ठाउँ हो। छुट्टिने बिन्दु अपादान कारक हो। र घरदेखि विद्यालय गएमा घरदेखिबाट छुट्टियो, विद्यालय जाने क्रममा हामी घरबाट छुट्टियौँ। त्यसै गरी रुखबाट फल खस्यो, फल कहाँबाट छुट्टियो त? रुखबाट। त्यसैले छुट्टिने बिन्दु के हो त? अपादान कारक। अनि अपादान कारकसँग जोडिएर आएका यी देखिबाट के हुन् त? पञ्चमी विभक्ति हुन्। फेरि अपादान कारकसँगै जोडिएर आएका देखिबाट चाहिँ पञ्चमी विभक्ति हुन्। अब हामी अन्य प्रकारतर्फ लागौँ। अब यो षष्ठी विभक्तिको हेर्नु। कुन विभक्ति त? षष्ठी विभक्ति, जसको कारक हुँदैन। गीत सुन्नु है, गीतमा पनि त्यस्तै कुरा उल्लेख गरिएको छ। को काकी रो रारी नो नानी पो आउँछ साथी, विभक्ति त षष्ठी नै हो कारक छैन माथि। अब को काकी रो रारी नो नानी, यिनीहरू षष्ठी विभक्ति हुन्, यिनीहरूमा कारक हुँदैन, षष्ठी विभक्तिमा कारक हुँदैन। त्यसैले यहाँ षष्ठी विभक्तिका उदाहरणहरू पनि हेरौँ। उसको भाइ, उसकी बहिनी, उनका साथीहरू। ल हेर्नु, को का की, के आयो त यहाँ? को का की आयो। त्यसै गरी अरोरा रिको उदाहरण हेर्नुहोस्। मेरो कलम, मेरा किताब, मेरी बहिनी, ए मेरी, मेरो, मेरा आयो यहाँ। अर्को नोनानीमा के हुन्छ? यहाँ हेर्नुहोस्, नोनानीमा आफ्नो, आफ्ना, आफ्नी। नोनानीमा के हुन्छ त? नो नानीमा आफ्नो, साथी, आफ्नी बहिनी र आफ्ना साथी, नोनानी आयो। यिनीहरू चाहिँ मेरो, मेरा, मेरी, आफ्नो, आफ्नी, आफ्ना, उसको, उसकी, उसका चाहिँ कोकाकी रोरारी नोनानी जोडिएर आएका छन्। यिनीहरू षष्ठी विभक्ति हुन्, यिनीहरूको कारक छैन। केही लेखेको छ, विभक्ति त षष्ठी नै हो, कारक छैन माथि। अब अर्को अधिकरण कारकको उदाहरण हेर्नुहोस्। व्यक्ति वस्तु बस्ने ठाउँ अधिकरण मान्छन्, मा माथि विभक्ति हुन् सप्तमीमा पर्छन्, मा माथि विभक्ति हुन् सप्तमीमा पर्छन्। हो, जुन व्यक्ति वस्तु रहने वा बस्ने ठाउँ अधिकरण कारक हो। के बस्छन् त अधिकरण कारकमा? व्यक्ति वस्तु। यसमा आउने विभक्तिहरू के हुन् त? मा माथि। अब म तपाईहरूलाई उदाहरण देखाउँछु। ल हेर्नु, व्यक्ति वस्तु बस्ने ठाउँ हो अधिकरण कारक, र के हुन् त अधिकरण कारकका विभक्तिहरू? मा माथि। म घरमा बस्छु, यो चाहिँ अधिकरण कारक हो, योसँग जोडिरहेकोमा आएकोमा सप्तमी विभक्ति हो। त्यसै गरी छाना माथि फर्सी छ, छाना माथि अधिकरण कारक हो र योसँगै जोडिएर आएको माथि चाहिँ के हो त? सप्तमी विभक्ति हो। त्यसै गरी झोलामा अधिकरण कारक हो, झोलामा किताब छ, झोलामा अधिकरण कारक हो र झोलासँगै जोडिएर आएको मा विभक्ति चाहिँ सप्तमी विभक्ति हो। त्यसैले मा माथि सप्तमीमा पर्छन् विभक्तिहरू र अधिकरण कारकसँगै मा माथि जस्ता विभक्तिहरू प्राय जोडिएर आएका हुन्छन्। हामी आजको कक्षाको अन्तिम चरणमा आएका छौँ र अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु, ती गृह कार्यहरू पुरा गर्नुहोस् है। आजका गृह कार्यहरू रहेका छन्। लुइ पास्चर भन्ने पाठमा प्रयोग भएका कारक र विभक्तिहरू टिपोट गर। सबै प्रकारका कारकको प्रयोग गरी मेरो परिवार भन्ने शीर्षकमा निबन्ध लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।